यो मानव यो पुरै जिन्दगी हो भने यो एउटा कालो थोप्ला छ नि, सेक्स भनेको यत्रो सानो भाग हो कि। महिला चाहिँ गर्भावस्थामा थुप्रै महिलाहरू मरिरहेका छन्, सुत्केरी अवस्थामा मरिरहेका छन्, डेलिभरी गराउने अवस्थामा चाहिँ मरिरहेका छन् भने डेलिभरी गरिसके पछाडि पनि मरिरहेका छन्। कतिपय महिलाहरू चाहिँ पाठेघरको मुखको क्यान्सरले मरिरहेका छन्। कतिपय महिलाहरू चाहिँ नेपालमा एबोर्सनको कम्प्लिकेसन भएर चाहिँ मरिरहेका छन् है। भने त्योलाई चाहिँ घटाउने कसरी है त? किनकि अब गर्भवती हुन पनि यौन सम्पर्क चाहियो, एबोर्सन गराउनको लागि गर्भवती हुनु पर्यो, त्यसको लागि फेरि यौन सम्पर्क चाहियो होइन र? अनि सुत्केरीमा हुने समस्या, सुत्केरी पश्चात हुने समस्या, जहाँ महिला मरिराखेको हुन्छ त्यसको जरा भनेको यौन सम्पर्क हो कि। यौन सम्पर्क नभए महिला गर्भवती हुँदैन, गर्भवती भएन भने न डेलिभरी हुन्छ, न सुत्केरी हुन्छ, न एबोर्सन हुन्छ। अनि त्यो कुरालाई चाहिँ हामीले बचाउन सक्यो भने, त्यो महिलालाई ती समस्याहरूबाट हामीले जोगाउन सक्यो भने, सेफ मदरहुडको गर्न सक्यो भने महिला सन्तुष्टि हुन्छन् कि।